बेलुका भात पकाएर खाएको खायो, त्यहाँबाट हामी त अब सुत्नु गइहाल्यो। त्यहाँ खनी सम्भव नि अब त्यो मात्रै छिरेर अन्त अरू लगाएको त होइन त। त्यो चुलोबाट उनीहरू छिरै पार्यो फलेको त्यो मुनि त्यो उसमा तग्दी ओछ्याएको थियो। त्यो चुल्हा वरिपरि ढलान पनि गरिआएको थियो सानो। त्यो ढलानबाट अब त्यो यताउता त्यो दाउराहरू खासखुस गर्दा के छिरै छिर्यो।
नमस्कार सबैजनालाई। हामी चाहिँ सहयोगी हातहरू भन्ने संस्थाबाट यहीँ बार्हबिसेबाट यो हिजो बिहानको आग लागेको खबर चाहिँ हामीलाई त्यस्तै दिउँसो 10, 11, 12 बजीतिर खबर भयो। हामीले हिजो नै आउने योजना गरेको, हिजोको दिन चाहिँ फेरि हामी लगभग लगभग 3-4 जना काठमाडौँतिर भयौँ, त्यही भएर आउने अवसर पाएन। यहाँ हुने साथीहरू पनि अलिक व्यस्त व्यस्त हुनुभयो। र यो आगलागीमा चाहिँ घरलाई भन्दा पनि बेसी चाहिँ किचन र किचनको सामग्री भाँडाकुँडाहरू सबै नष्ट भएको भन्ने जानकारी आयो। त्यो अनुसार चाहिँ हाम्रो यहाँको लक्ष्मणजी, लक्ष्मण श्रेष्ठ र लगायत यहाँको केशव दाई लगायतको टिमले चाहिँ हामीलाई यहाँ अत्यन्त आवश्यक चाहिँ अहिलेको ग्यास चुलो सेट र भाँडाकुँडाहरू पकाउने कुकर, खाद्यान्नहरूको एकदम आवश्यक छ। अरू चाहिँ हामी जोगाउन सफल भयो, आगलागी नियन्त्रण गर्न सफल भयो भन्ने कुरा आइसकेपछि चाहिँ अलिक बाटो पनि अप्ठ्यारो रहेछ, आउँदा आउँदै ढिलो भयो, फेरि फर्किनु पनि पर्यो। त्यो हुँदा हामीले सक्ने र हाम्रो संस्थाको विशेष गरेर आगलागीको एउटा प्याकेज छ आपतकालीन सहयोग भनेर, त्यो अन्तर्गतको यहाँ चाहिँ ओढ्ने ओछ्याउने हरूलाई र घरलाई केही क्षति नपुगेको मात्र किचन सामग्री नष्ट भएको भन्ने जानकारी आएको हिसाबले चाहिँ हामीले तपाईँलाई अहिले किचनलाई हुने सामग्रीहरू चाहिँ ल्याइदिएका छौँ। र यहाँ आएर हेर्दाखेरि हामीले देख्यौँ यो भाँडाकुँडाहरू, ग्यासहरू सबै एकदमै छेदविच्छेद अवस्थामा रहेछ।
धन्यवाद भाइहरूलाई होइन।
काठ पनि।
यो हेल्प इन हेल्प ग्रुपले चाहिँ मलाई खबर गरेको थियो कि यहाँ के के क्षति चाहिँ भयो त्यसको लागि जानकारी पाऊँ भनेर गणेश भाइले चाहिँ कल गरेर मैले यो यो भइरहेछ भनेर, अनि उसले भाइले भन्नुभयो मलाई डाटा के के रहेछ उहाँ गएर बुझेर निचोड दिनु न भन्नुभयो। अनि मैले आएर के रहेछ भनेर आएर हेर्दाखेरि सबै क्षतविक्षत भइसकेपछि यो सामग्री चाहिँ अहिले आवश्यकता चाहिँ हो, अरूको लागि त यहीँ म्यानेज गर्नुसक्छ भनेर हामीले भाइलाई सुझाव दियो। अनि भाइले त्यो अनुसार हामी आज आउनु सक्दैनौँ, भोलि आउँछौँ दाइ, दाइले अब त्यहाँ गएर खबर चाहिँ गरिदिनु भने अनि त्यसमा अङ्कललाई आएर भनेर अहिले सामान आइपुग्यो। हेल्पिङ हेल्पको भाइहरूलाई धेरै धेरै धन्यवाद। र यस्तो सहयोगहरू धेरै ठाउँमा गरिरहेको देखेको भएको कारणले नि भाइहरूले गर्छ भन्ने आशा पनि थियो, त्यसको लागि निराशा भएन, आशामै बसिरहेको थियो। त्यो आज पुरा भयो। मेरो काका काकीहरूलाई चाहिँ यस राम्रो होस्, यो सहयोग सधैँ पाइरहोस् भन्ने मेरो आशा छ। सधैँभरि भाइहरूले चाहिँ यस्तै यस्तै काम गरिरह्यो भने भाइहरू धेरै अगाडि बढिरहेछ भन्ने कुरो चाहिँ सबै।